तलै फरक आदि मात्रै नि होइन।
अब हामी
पुछारै हुँदो रहेछ पोथीको।
यो बाटो यताबाट चाहिँ चौरा निक्लिने बाटो हो, तल तर्ने बित्तिकैको यो बाटो गएर चाहिँ ब्यारेक जाने बाटो, आर्मी क्याम्पमा जाने बाटो।
यता जान मिल्दैन। ए
त्यहाँ जान मिल्दैन, गएर पनि फेरि फर्केर यहीँ आउनुपर्छ।
अनि
बाघलाई हेर्ने, बाघ जान्छ।
लगाएको हात
खडाइ काट्नको लागि लगायो होला नि त।
मधुर आएको छ क्लाइमेट छैन।
ट्र्याक्टर पनि आउँदो रहेछ है।
म पनि त्यही जङ्गल आउला भने त्यही हो, आउला नि होला।
अब ऊ त्यो जङ्गलको बाटो यसरी जाने हो।
त्यही जङ्गलमा त्यही एउटा साल मात्र होला लास्टमा।
त्यति राम्रो अँध्यारो जङ्गल चाहिँ पर्दैन अहिले जाँदाखेरि।
अब यस्तै यस्तै भएपछि
फर्किँदाखेरि चाहिँ एकदम अँध्यारो घारी जङ्गल पर्छ फर्किँदाखेरि चाहिँ, फर्किने बाटो
त्यो मयुर मात्र देख्ने हो।
होइन, अर्को पनि देखिन्छ नआत्तिनुहोस्।
ट्र्याक्टर छ बताऊ।
यो ट्र्याक्टरहरू घाँस कटाएर यस्तो घाँसे मैदान बनाइरहेको।
जङ्गलमा मयुर होइन, ट्र्याक्टर पनि देखिन्छ हेर।
8 बजीतिर आउनु भयो त मान्छे मान्छे देख्नुहुन्थ्यो अझ यो घाँस काट्नेहरू। त्यो भागमा जहाँ चाहिँ घाँस काट्ने हुन्छ,
मान्छे त हामी बजारमा देख्दा देख्दा वाक्क भएर
यहाँ गाउँको मान्छे चाहिँ आउनु पाउँछ अङ्कल?
घाँस काट्ने मान्छे हुन्छ बिहान 8 बजी आएर
गाउँको मान्छेहरू चाहिँ आउनु पाउँछ?
खै बिराखा।
पाउँछ किन
बाघले
फेरि यस्तो डर आउँछ।
अहिले एउटा बङ्गाल
अँ फेरि मयुर आउँछ होला।
भोलि पर्सि लिएर पाउँदैन।
अँ है, एउटा बाघ बाघको मासु छोडिसक्यो बाघलाई।
थुनेर राखेको नि भाग्यो भन्छ नि त।
डन्डी बङ्गाएर भागेको छ तारमा भागेको आमा।
भागे होइन, त्यसलाई बाघलाई मासु दिन पऱ्यो। पुलिसले सरकारी गरी बाघको छोडिदिएको हो। मासु खाइखाइ बाघले पाल्छ, छोडिदिए छोडिदिनु त। अनि फेरि कडा अब गरे नि त, अनि नजानु भनेर
एउटा घाँस काट्न गएको मान्छे खाइसकेको बाइक
त्यो त खाइसक्यो, त्यो त पहिला हो।
खै यहाँबाट गाहा क्यारे समाउनु भनेर त्यो बाघलाई अझैसम्म समाउनु सकेन।
बाइकमा हिँडेको आमा छोरा पछाडिबाट आमालाई नै चिनेको छ। राति 10 बजे।
पनि अँ है, अँ के बाइक
रोडा नै लगाउँदैछ क्या।
उहाँ आफै
यिनीहरूले हामीलाई रोक्दै पनि
हँ?
यिनीहरूले
ग्यारेन्टी कुनै कुरा नि हुन्न। पाले ठाउँमा भए ग्यारेन्टी हुन्थ्यो।
म त जब गाडीमा चढेँ नि त्यसपछि
यो जङ्गलमा छानालाई हेर्नुहोस्, बाघ छ,
फेरि तनाएको।
जङ्गलमा बाघ छ, भालु छ, गैँडा छ, चरायो, चितल, मृग, लगनाहरू, नीलगाई, गौरी गाई, भालुहरू, बाँदर, ढेँडुवा,
निस्क्यो भने देखाउँला ननिस्के नदेखाउँला है। त्यहाँ बाइक
बाइक स्कुटी
दुम्सी सारा कुरा छ।
यहाँ होइन त्यो हिसाबमा होइन, ल्याएको यो त्यही हो।
अब देख्ने र नदेख्ने आफ्नो भाग्यको कुरा हो। त्यो पाले ठाउँ होइन, थुने ठाउँ। चिडियाखानमा गए सबै देखिन्छ, यो जङ्गलमा त्यस्तो होइन,
अर्को रात बिताएको
हामी बाइक
कहिले सबै देखिन्छ होइन?
सब भाग्यको कुरा हो।
दाइ, यो बाइक स्कुटी कहाँबाट आयो यो?
गाउँबाट पाइँदैन।
अनि हामी नै आउनु पाइँदैन रहेछ त, उहाँहरू किन पाउनु भएन?
किन आयो होला ल यो विचार गर्नु त।
पाइँदैन भन्नुहुन्छ।
कामको लागि होला नि त्यो,
यहाँको कर्मचारीहरू हुन्, उनीहरू गस्ती गर्न आएको गस्तीमा
पुलिसहरू छ नि त, आर्मी।
आर्मीहरू छन् त्यहाँ, हेर्नुहोस् आर्मीहरू छन्।
अङ्कल गई पानी यसैमा हो?
हेर्न सानो चित्र मात्र पाइन्छ अहिले।
यहीँ कर्मचारीहरूले काम गरेर कोही छ, घाँसहरू काटेर घाँसे मैदानहरू बनाएको छन्, बनाउनु पर्छ मान्छेहरूले।
घाँस काट्न आउन दिन्छ भन्नुहुन्छ फेरि है, सबै आउन पाइने रहेछ नि त।
यी घाँस काट्न आएछन्
गाउँको स्थानीय मात्रै हो कि?
घाँस काट्दिने अरे आउनु।
गाउँको स्थानीय आएको।
हामी त्यही गाउँको नि।
भिडियो डिलिट गर्नु।